हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म एउटा भिडियो लिएर आउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हरियो मकै, सेतो हरियो मकै कस्तो मिठो कलिलो। हाम्रो माइली फुपूले अरू गाउँचोकबाट आफ्नै बारीमा आफ्नै हातले मलजल खनजोत खनी खोर्सी गरेर उमार्नु भएको सेतो हरियो मकै यसरी उमारेर मलाई पठाइदिनु भएको छ। म चाहिँ आज यो हरियो मकै उसिनेर खानेवाला छु साथीहरू। यो हरियो मकै ल्याइदिनु हुने माइली दिदी र दाईलाई पनि धेरै धेरै धन्यवाद छ। फुपूले माइली दिदी र दाईसँग पठाइदिनु भएको रहेछ। अहिले बिहानमा मात्रै ल्याइदिनु भएको। मेरो एकदमै फेभरेट, मेरो खानाहरूमा खाजाहरूमा सबभन्दा मनपर्ने भनेको हरियो मकै, चाहे पोलेर होस्, उसिनेर होस्, भुटेर होस्, एकदम मनपर्छ। ल साथीहरू, म चाहिँ यो हरियो मकैलाई उसिनेर खानेवाला छु। म कसरी उसिन्छु यसो गरेर यस्तै गरेर मेरो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, यो यति मकै चाहिँ अलिकति भुटेर खाने लायकको छ, निकाल्न मिल्ने। यो चाहिँ अलिक कलिलो छ, यसलाई चाहिँ म धोएर उसिन्छु साथीहरू। स्टोन त मैले कता राखेको छु, त्यही भएर खासै धुनु पर्ने त थिएन, यस्तो खालको पखालेको। यस्तो कलिलो छ मकै हेर्नु त। ल त साथीहरू, मैले मकै पखालेर पनि कुकरमा राखिसकेँ। अनि यसमा अलिकति स्वादअनुसारको नुन राखेँ साथीहरू। थोरै पानी पनि राखिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरूले पनि आफ्नो स्वादअनुसार यसरी मकै धोएर थोरै पानी राखेर नुन राखेर अनि यसलाई सिटी लगाएर खान सक्नुहुन्छ। ल साथीहरू, मैले पनि यसरी कुकरको ढक्कन लगाउँदैछु। म अब यसलाई ग्यासमा बसाल्छु साथीहरू, देख्न सक्नुहुन्छ। किन ढक्कन मिलेन भन्दै फेरि म हेरेर ढक्कन मिलाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। ल त साथीहरू, ढक्कन मिलाइसकेँ। म अब यसलाई ग्यासमा बसाल्छु, हेर्नुहोला। पाक्दैछ मकै। अर्को सिटी लाग्दैछ साथीहरू। दुई सिटी लाग्यो, अझ एक सिटी लगाऊँ। हावा गएपछि, सिटी गएपछि हजुरहरूलाई खोलेर देखाउँछु साथीहरू। ल साथीहरू, यसको हावा गयो, म यसलाई खोल्छु है। वाउ, ठ्याक्क खाने भएर पाकेछ, हेर्न सक्नुहुन्छ साथीहरू, हरियो मकै उसिनेको। अब यसलाई खान्छु ल साथीहरू। कति खान्छु होला।
उसिनेर यसरी म अब खान्छु ल साथीहरू। जय हरे साथीहरू, म चाहिँ यसो खानेवाला छु है गाउँले स्टाइलले।
गाइजहरू, गाउँले स्टाइल र मोडर्न स्टाइल कस्तो हुँदो रहेछ। एकदम मिठो।
रसिलो है।
मोडर्न स्टाइल चाहिँ यस्तै साथीहरू, एउटै एउटा।
कस्तो
गाउँले चाहिँ।
के हजुर?
म चाहिँ जाने बेलामा खाइरहेको, एकचोटि चाखेको मिठो भयो अनि खाइदिएँ। यो भित्रको झन् मिठो।
औषधि हुन्छ नि बाबु, त्यो पानी अनि त्यसमा नुन हालेको छ नि त। यसको यो पकाएर खाँदा त यस्तो भयो। मैले एउटा खाइसकेँ, अर्को खाँदैछु साथीहरू। सेतो मकै एकदम मिठो छ, कलिलो के दुधे मकै भन्छ नि। सिद्धिन आँटेको छ यो पनि। अघि एउटा हाफ आएको थियो, आधा एउटाको, अहिले आधा एउटा आइसक्यो, अब यो चाहिँ आधा। यम्मी यम्मी भइरहेको छ साथीहरू, एकदम मिठो छ। यो मकै मारेर पठाइदिनु हुने हाम्रो माइली फुपूलाई एकदम धेरै धेरै धन्यवाद। अनि यो मकै हरगाउँ चोकबाट मेरो घरसम्म ल्याइदिनु हुने हाम्रो माइली दिदी र दाइलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पठाइदिनु भयो, ल्याइदिनु भएर मैले यसरी खान पाएँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ ल। एकदम मिठो छ।
देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा खाइसकेँ, चारवटा ल्याएको, एउटा छोरीले खाएर गयो। अझै छ प्रेसर कुकरमा। म चाहिँ टन्न भएँ। ल त साथीहरू, हजुरहरूले पनि यसरी खानुभएको छैन भने यसरी खानुहोला। हस् त, आजको भिडियो यति नै। हजुरहरू सम्पूर्णलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।